नमस्कार, आज मिति २०८१ साल जेठ महिनाको 19 गते शनिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आज आफ्नो प्रियजनलाई माफ गर्न नबिर्सनुहोस्। आज तपाईले आफ्नो बहुमूल्य समय मानिसहरूसँग कुरा गर्न बर्बाद गर्न सक्नुहुन्छ। तपाईले यसो गर्नबाट जोगिनुपर्छ। यदि तपाईले आफ्नो जीवन साथीलाई नसोधी योजना बनाउनु भयो भने तपाईले तिनीहरूबाट नकारात्मक प्रतिक्रिया पाउन सक्नुहुन्छ। वृष राशि, तपाईको आकर्षक छविले इच्छित परिणाम दिनेछ। यस राशिका गृहिणी गृहिणीहरूले घरायसी काममा पूरा गरेपछि फुर्सदको समयमा टिभी वा मोबाइलमा चलचित्र हेर्न सक्छन्। सामाजिक सञ्जालमा वैवाहिक जीवनसँग सम्बन्धित चुटकुले पढेर हँसाउनुहुन्छ। तर आज जब तपाईको वैवाहिक जीवनसँग सम्बन्धित धेरै राम्रा कुराहरू तपाईको सामने आउनेछन्, तपाई भावुक बनेर बस्न सक्नुहुन्न। आज घरमा विवाहको चर्चा हुन सक्छ, तर तपाईलाई मन पर्दैन। मिथुन राशि, नयाँ र रचनात्मक काम गर्न आजको दिन राम्रो छ। वैवाहिक जीवनबाट सबै रमाइलो हराए जस्तो लाग्छ। आफ्नो जीवनसाथीसँग कुरा गर्नुहोस् र केही रमाइलो योजना बनाउनुहोस्। ग्रहहरूले थप धार्मिक कार्य हुन सक्ने संकेत दिइरहेका छन्। उदाहरणका लागि मन्दिर जान सकिन्छ, परोपकार पनि गर्न सकिन्छ र ध्यान पनि गर्न सकिन्छ। कर्कट राशि, तपाईको प्रियजनले तपाईलाई खुसी राख्नको लागि केही विशेष गर्नेछ। यो राम्रो दिन हो। आज आफ्नो लागि समय निकाल्नुहोस् र आफ्नो कमजोरी र शक्तिहरू मध्ये दिनुहोस्। यसले तपाईको व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउनेछ। जीवनमा यो समय दाम्पत्य जीवनको पूर्ण आनन्द दिनेछ। आज परिवारसँग किनमेल गर्न जाने सम्भावना छ, तर तपाईलाई थकान पनि लाग्न सक्छ। सिंह राशि, तपाईको काम किनारा लाग्न सक्छ, किनकि तपाई तपाईको प्रियजनको काखमा खुसी, आराम र प्रफुल्लित महसुस गर्नुहुनेछ। दिन राम्रो छ। अरूको साथमा आफ्नो लागि समय निकाल्न सकिनेछ। आज तपाईलाई वैवाहिक जीवनको आनन्द लिने प्रशस्त अवसरहरू छन्। कन्या राशि, केवल तपाईलाई थाहा छ तपाईको लागि उत्तम के हो। त्यसैले बलियो र स्पष्ट हुनुहोस् र छिटो निर्णय लिनुहोस् र तिनीहरूको नतिजाहरूको सामना गर्न तयार हुनुहोस्। एउटै स्रोतबाट मात्रै आर्थिक लाभ हुनेछ। घरेलु मामिलामा तत्काल ध्यान दिनु आवश्यक छ। तपाईको तर्फबाट लापरवाही महँगो साबित हुन सक्छ। तुला राशि, तपाईको व्यस्त दिनचर्याको बावजुद आज तपाईले आफ्नो लागि समय निकाल्न सक्नुहुनेछ। तपाई आज आफ्नो खाली समयमा केही रचनात्मक गर्न सक्नुहुन्छ। यदि तपाईको जीवनसाथीको स्वास्थ्यको कारणले कसैलाई भेट्न तपाईको योजना रद्द भयो भने चिन्ता नगर्नुहोस्। तपाईसँग धेरै समय बिताउन सक्षम हुनुहुनेछ। आवश्यकता भन्दा बढी सुत्दा तपाईको ऊर्जा कम हुन्छ, त्यसैले आफूलाई दिनभर सक्रिय राख्नुहोस्। वृश्चिक राशि, धेरै रचनात्मक र उत्साहले तपाईलाई अर्को इनामदायी दिनमा लैजान्छ। यो वैवाहिक जीवनको सबैभन्दा विशेष दिन मध्ये एक हो। प्रेमको गहिराईको अनुभव गर्नुहुनेछ। साना व्यवसायीहरूले आज आफ्ना कर्मचारीहरूलाई खुसी पार्न पार्टी गर्न सक्छन्। धनु राशि, तपाईलाई थाहा छ कसरी आफैलाई समय दिने र आज तपाईले धेरै खाली समय पाउनुहुनेछ। आज आफ्नो खाली समयमा तपाई केही खेल खेल्न वा जिम जान सक्नुहुन्छ। आज संसार जति सुकै परिवर्तन भए पनि तपाई आफ्नो जीवनसाथीको काखबाट टाढा रहन सक्नुहुन्न। तपाईको चिन्ताले तपाईलाई आज जीवनको आनन्द लिनबाट रोक्न सक्छ। मकर राशि, आकाश उज्यालो देखिनेछ, फूलहरू थप रङ्गीन देखिनेछन् र तपाईको वरपरका सबै चिजहरू चम्किनेछन्, किनकि तपाई प्रेमको सुगन्ध महसुस गर्दै हुनुहुन्छ। आज तपाईले आफ्नो खाली समयको सदुपयोग गर्नुहुनेछ र विगतमा पूरा हुन नसकेका कामहरू पूरा गर्ने प्रयास गर्नुहुनेछ। दाम्पत्य जीवनको दृष्टिकोणले चिजहरू तपाईको पक्षमा जाने देखिन्छ। सानो मान्छेले सल्लाह दियो भने पनि उसको कुरा सुन्नुहोस्, किनकि कहिलेकाहीँ साना मान्छेहरूबाट जिन्दगी जिउने ठूलो पाठ सिकिन्छ। कुम्भ राशि, तपाईको परिवारका सदस्यहरूले आज तपाईसँग धेरै समस्याहरू साझा गर्नेछन्, तर तपाई आफ्नै धुनमा मग्न रहनुहुनेछ र तपाईको खाली समयमा तपाईलाई मनपर्ने काम गर्नुहुनेछ। हाँसो र रमाइलोको बीचमा तपाई र तपाईको जीवनसाथी बीच पुरानो मुद्दा देखा पर्न सक्छ, जसले पछि विवादको रूप लिन सक्छ। सानो मान्छेले सल्लाह दियो भने पनि उसको कुरा सुन्नुहोस्, किनकि कहिलेकाहीँ साना मान्छेहरूबाट जिन्दगी जिउने ठूलो पाठ सिकिन्छ। र अन्त्यमा मीन राशि। यस राशिका व्यक्तिहरूले आज आफ्नो खाली समयमा कुनै न कुनै समस्याको समाधान खोज्न सक्छन्। तपाईको जीवनसाथीले तपाईलाई खुसी बनाउन धेरै प्रयास गर्न सक्छन्। यो दिन धेरै राम्रो हुन सक्छ। तपाई बाहिर जाने र साथी वा परिवारसँग चलचित्र हेर्न पनि योजना बनाउन सक्नुहुनेछ।